अर्काको देशको, त्यो आफ्नै देशको त कतिवटा चिन्हहरू अझै थाहा छैन है, ट्राफिक चिन्हहरू यहाँ के के दिन्छ है, कहिल्यै नदेखेको चिन्हहरू, यसको सिम्बल के हो भन्छ है। मेरो पालो ओम नमः शिवाय 1 2 3 भन्दै अक्कल झुक्कल हान्दै अब के गर्नु नजाने चाहिँ है। अब टाइम सिद्धिन लागिसक्यो, अयो 15-20वटा त जाने, बाँकी क्वेसन त है 1 2 3 ओम नमः शिवाय भन्दै ढुङ्गा हान्छ नि, अन्धा ढुङ्गा ढुङ्गा हाने। अनि त्यस पछाडि मलाई थाहा भइसक्यो थियो अब म गुल्टिन्छु, किनकि 20वटा त आफूले जानेको छ, अब बाँकी 30वटा त सबै भगवान्को उप भनेर छोडिदिएँ क्या मैले है। त्यो कहिले नदेखेको सिम्बलहरू के, रेड रुट भनेको के हो रे, अब त्यो कस्तो कस्तो सिम्बल देखाएको छ है, अनि डबल कुनै के जक्सन भन्छ के भन्छ है। अनि त्यस पछाडि अनि होस् अब जे भयो भयो भनेर बसेँ। अनि त्यस पछाडि त फेरि यहाँ के आउँछ नि, त्यो मात्रै इक्जाम दिएर नहुने क्या, त्यो हजार भन्ने पनि हुँदो रहेछ फेरि। ओहो हजार, त्यो के के आउँछ नि एक्सिडेन्ट बनाउने कुरा, अनि टाइमिङमा क्लिक गऱ्यो भने 5 नम्बर आउने रे, टाइममा क्लिक गरेन भने चाहिँ फेल हुने रे। हाम्रोमा त उयो मात्रै छ नि त, टिक लाउने मात्रै छ नि त, लिखित मात्रै छ नि। यहाँ त हजार पनि रे के, त्यो एक्सिडेन्ट गराउने चिजहरू गाडी आफूलाई चलाए जस्तो हुँदो रहेछ स्वाँ, अनि बिच बिचमा के के आउँदो रहेछ, अनि क्लिक क्लिक गरेर त्यो एक्सिडेन्ट बनाउने चिजहरू टाइमिङमा क्लिक गर्यो भने चाहिँ त्यसलाई चाहिँ कति त्यसमा चाहिँ कति 47 कति नम्बर ल्यायो भने पास हुन्छ। दुईवटा इक्जाम कटाउनु पर्दो रहेछ क्या थ्योरीको लागि नि, अब प्र्याक्टिकल त परेको कुरा है। अन्त मेरो पालो, अनि पछि त मेरो पालो के अरे हजार होइन क्या, हजार हजार भन्दो रहेछ क्या त्यसलाई। आयो हे, त्यो बिच बिचमा आउनेलाई हजार होइन कि हजार भन्ने हुँदो रहेछ। अनि दुईवटा अब सुरुमा आफूलाई फेल भयो भन्ने भइसकेको थियो, किनकि 20वटा क्वेसन मिलेको, बाँकी 30वटा सबै अन्धाधुन्दा ढुङ्गाले हाने जसरी हानिदिएँ। अनि अब हजार थियो त्यो त म त जसरी फेल हो क्या भनेर चुइँ चुइँ गर्दै जे पाए त्यही क्लिक गरिदिएँ कि। अनि त्यस पछाडि त है अनि इक्जाम सकाएर अनि टाइम अप भयो कि, अनि बाहिर गएँ। अनि यत्रो मोटो बाजे के अरे मोटो बाजे बस्नुभएको थियो होइन। अनि त्यस पछाडि कस्तो भयो भने क्या इङ्ग्लिसमा त्यो बुढो बाजेले, त्यो कुइरे बाजेले। अनि त्यस पछाडि मेरो त म त भर्खरै आएको नेपालबाट, 3 महिना नि भएको छैन, जानी नजानी के तोतेर पा। अनि मलाई त राम्रोसँग नि आएन, म त फेल हुन्छु होला भन्यो कि मैले त्यो बाजेलाई है। अन्त त्यो कुइरे बाजेले ठिक छ के अरे सुरुमा फर्स्ट टाइम इक्जाम दिनेहरू चाहिँ 40% 30% पास हुन्छ, अर्कोचोटि मजाले ट्राई गरेर आइज, कोसिस गरेर आइज, पास हुन्छस् भन्यो क्या त्यो बाजेले है। अनि झन् डर लाग्यो। अनि त्यस पछाडि हाम्रो नेपालमा त कति दिन कुर्नुपर्छ नि त रिजल्टको लागि, 4-5 दिन कुर्नुपर्छ कि 3-4 दिन कुर्नुपर्छ खै नेपालमा त है। अनि 3-4 दिन कुर्नुपर्छ होला सायद। अनि त्यहाँ यहाँ त एकैछिनमा आउने कि, भित्र इक्जाम दिएर आयो अनि त्यसको 5 मिनट 10 मिनटपछि त रिजल्ट आउँदो रहेछ है। कति राम्रो के सिस्टम चाहिँ, ट्याक्क आइहाल्ने, हल्ला गर्न नि आफ्नै पारामा साइलेन्ट पाराले एकदम सही मूल्याङ्कन हुने रहेछ क्या। यहाँ चाहिँ हाम्रो नेपालमा त है गेजेङ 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 गर्छन्, यता बोल्छन् उता तन्किन्छन्। अनि त्यस पछाडि ठ्याक्क रिजल्ट आयो। अनि त्यस पछाडि मलाई त्यो तेरो नम्बर हो यो भनेर पढ्न लगायो। अनि पढ्न लगाएँ, पढेँ होइन। अनि त्यस पछाडि यसरी दियो क्या त्यो के अरे कागज है। अनि वेल डन जीवना भन्छ है, वेल डन जीवना भन्यो है बाजेले त है। अब म त सरप्राइज, म त अब हुन्छ नि आफूले कस्तो एक्सपेक्ट गरेको थिएँ नि त। अनि त मैले त बिर्सेछु कि त्यो बाजे कुइरे हो भनेर। त्यो बाजे कुइरे धन्यवाद बाजे भनेर पठाए। आया म त धन्यवाद बाजे, म त अनि त्यो बढी एक्साइटेड भएर कि म त है बाजे म साँच्चीकै पास भएको के अरे म साँच्चीकै पास भएको हो, धन्यवाद बाजे भने। म त कस्ता हाँसो लागेन। अयो त्यस्तो हुँदो रहेछ कि त्यो हुन्छ नि आफूले नसोचेको कुरा भयो भने चाहिँ बिर्सिँदो रहेछ क्या। अगाडिको बाजे पनि त्यो नेपाली कुइरे हो भन्ने कुरै बिर्सेछु कि। अब वेल डन जीवना भन्यो नि त, कसरी वेल डन जीवना यसरी भन्दा क्या, भाषा पनि कस्तो खालको आएको थियो नि त, वेल डन जीवना यस्तो टाइपका थिएँ। अब मैले जीवना जीवना भनेको त मेरै नाम जस्तो लाग्यो है। अनि वेल डन भनेपछि त ए म पास भएछु भन्ने भयो नि त। नि ओभर एक्साइटेड भएर त मैले त यस्तो हाँसो लागेर पछि त के अरे आइ साँच्चै आइ रे के अझै आइ, अनि आइ बाजे म पास भएको हो, धन्यवाद बाजे भन्छु है। भरे त ए अलि तल पुगेर त्यो लिएर दौड्यो नि त, उसले दिएको त्यो रिजल्ट हातमा बोकेर दौड्यो नि त। अनि पछाडि त यसरी पछाडि फर्केर हेर्छु त बिच, अनि फेरि ए बाजे त के अरे गोरा पो हो त अनि बिचरा त्यो बाजे पनि पुरै यस्तो ए गर्दा हाँस्दै हुनुहुन्थ्यो क्या। त्यो भन्नाले अब उसलाई चाहिँ म के बोलेँ भन्ने चाहिँ थाहा भएन, तर मेरो रियाक्सन हेरेर होला नि उसुक हाँस्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ फेरि त्यो उयो बाहिर निस्किने बेलामा नि त्यो के थिच्नु पर्दो रहेछ क्या। अनि के अरे लक्ष्मी मानन्दार सिस कति चम्कौली हो रे। लक्ष्मी सिस म जस्तै छोरी तपाईँको घरमा जन्मियोस्, म भन्दा नि डबल चम्कौली। मैले त मेरो आफ्नो खुसीहरू सेयर गरेको नि सिस होइन, आफ्नो खुसीहरू सेयर गर्दै गर्दाखेरि अब तपाईँलाई म चम्कौली लाग्छ भने चम्कौली सही, मेरो त अब यहाँ सुनाउने मान्छे नि कोही छैन होइन। अनि मेरो आफ्नो खुसीहरू यसरी भ्युअर्ससँग सेयर गर्दा चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या। अनि फेरि म रियल कुराहरू सेयर गर्छु नि त, अनि आफूलाई के लाग्यो, कस्तो खालको एक्सपिरियन्स भयो होइन, मलाई त्यो झुट बोल्न चाहिँ आउँदैन क्या। अब यहाँ दुःख सुख जे जे मैले भोगेको छु त्यही त्यही कुराहरू मलाई सेयर गर्न चाहिँ अप्ठ्यारो लाग्दैन। अब कतिले त कति कुराहरू भोगिरहेको हुन्छ, सेयर गर्दैनन् क्या उनीहरूले चाहिँ है। अब तर म त अब सेयर गरिदिन्छु साथीहरू, जे हो त्यही हो है। आया जे जे भोगेको। मगर राणा दाई thank you so much. अनि एकदम धेरै माया मगर राणा दाई। त्यही भएर चाहिँ अब आफूलाई त आफू त लभ you बहिनी, लभ you to Elina sis, धेरै धेरै माया। सही कुरो भन्नुभएछ हो त। अनि आफूलाई जे जे भोग्यो त्यति कुरा त अब भोलि अझै बाँकी नै छ मेरो स्ट्रगल होइन। अब काममा जाने बेलाको एक्सपिरियन्स सुनाउँछु म हजुरहरूलाई। आया सूर्य लामा ब्लन स्वार्थी केटी हो भन्दै हुनुहुन्छ। के अरे हाम्रो सूर्य लामा ब्लन, तपाईँको कुरामा म रिसाउँदिनँ होइन। संसारमा हरेक मान्छेहरू कुनै न कुनै चिजको लागि चाहिँ स्वार्थी बन्नुपर्छ कहिलेकाहीँ। अब सधैँ सबैजनाको लागि राम्रो हुन सकिँदैन, जो कोही भए पनि कोसिस चाहिँ गरिन्छ, तर पनि सबैजनाको लागि राम्रो हुन्छु भन्ने कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ म नराम्रो बन्न पुग्छु। सायद तपाईँको नजरमा पनि म हुन सक्छु नराम्रो होइन, त्यही भएर चाहिँ it's okay. पैसा जति लिएर गयो होइन युकेमा, मैले के अरे सबै पैसा पोको पारेर यहाँ के भन्छ अरे यहाँ लिएर आएर मैले त यहाँ घर किनिसकेँ। तपाईँ पनि लिएर आउनुहोस् ब्रदर, पैसा छ भने चाहिँ है, लिएर आउनुहोस्, केही फरक पर्दैन। अब अर्काको मात्रै किन रिस गर्नुहुन्छ है, अब किन उयो गर्नु जल्नुहुन्छ, के अरे के जल्नु हुँदैन क्या। सक्नुहुन्छ भने तपाईँ पनि कमाउनु है, अनि तपाईँले पनि अब कता कता लैजाने हो तपाईँको पैसा लिएर जानु, किन जल्नु पर्यो बेकारमा, तपाईँले गर्नु न त, सकिन्छ भने। जल्नु हुँदैन, अर्काको खुसी देखेर आफै खुसी समेट्ने हो। बुहारी नानी पूर्वेली लिङ्गदेनजी हजुर। एक दुईजना होइन, एक दुईजना मलाई कस्तो लाग्छ भने म रियल कुरा भन्छु है, हामीले चाहेर पनि सबैजनालाई हेल्प गर्न सकिँदैन है, यो चाहिँ फ्याक्ट कुरा हो। अनि हेल्प गर्न नसक्दाखेरि चाहिँ नराम्रो भइदो रहेछ क्या। अब दुई तिनजनाले कमेन्ट गर्नुभयो नि अहिले, सायद उहाँहरूले कुनै दिन हेल्प माग्नुभएको थियो होला होइन। अब कहिलेकाहीँ गर्छु भन्दा भन्दै पनि गर्न सकिँदैन, अनि गर्न नसकेपछि म नराम्रो हुन्छु क्या। तर मैले उहाँहरूको फेरि केही गरिदिएको पनि छैन। जस्तै अब उहाँले मसँग पैसा सापट्टि माग्नुभयो, मैले दिएन भने उहाँहरू त्यसै रिसाउनुहुन्छ क्या। त्यो कुरो त्यस्तो उमा त्यो साँच्चीको त्यो के अरे कुनै न कुनै कारणले रिसाएको भन्ने चाहिँ हुँदैन, एउटा न एउटा कारण हुन्छ क्या मान्छेहरूमा चाहिँ, त्यही नै हो है। अब ऊ बाँकी छ, के भन्छ अरे उयो चलाउने के, बल्ल बल्ल थ्योरी पास भयो, अब फेरि प्र्याक्टिकल बाँकी छ। अनि यो कार ड्राइभिङ नसकेसम्म काम गर्न गाह्रो छ है। अब लिन जानु पर्यो, ए जान पर्यो, आउनु पर्यो। अनि त्यही भएर चाहिँ यहाँ विदेश भन्ने मात्रै हो, बुढाले कमाएर चाहे लाउरे होस् चाहे चाउरे होस् जे भए पनि एकजनाले कमाएर के अरे नेपालमा आफ्नो परिवारलाई हेर्न र अनि आफू पालिन एकदम गाह्रो छ। त्यही भएर हरेक ठाउँमा किन बुढाबुढी नै मर्ने गरेर काममा जान्छन् भनेको त मैले यहाँ आएर बल्ल बुझेँ कि, किनकि एकजनाको कमाइले त पुग्दैन रहेछ। त्यही भएर चाहिँ श्रीमान श्रीमती नै भागदौड गर्दै दुःख गर्नु हुँदो रहेछ। मैले चाहिँ अहिले बल्ल यहाँ आएर घन्टी बज्यो क्या, यस्तो हुँदो रहेछ, त्यही भएर दुःख गर्नु हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्छ। होइन हौ, यो कट्टु मात्रै लाएर आउने मान्छे को हो? तपाईँ यस्तो कट्टु मात्रै लाएर नआइदिनु न भाइ मेरो लाइफमा त, धेरै बिजोग रमाइलो गरिदिनुहुन्छ हौ क्या यस्तो। ए उयो लौ मऱ्यो नि छेत्तेरी, खै म तपाईँलाई फाल्छु भनेको कहाँ गयो? म तपाईँलाई अहिले म्युट हाने, हेर्नु, पुरा कपडा लगाएर आउने भए आउनु, नआउने भए मैले अहिले चाहिँ म्युट हानेको छु, अर्कोचोटि आउनु भयो भने मैले ब्लक हान्छु है तपाईँलाई। थेत्तेरी हेर्नु त, यत्रो भ्युवर्सको अगाडि कट्टु मात्रै लगाएर आउने त के हो, लाज लाग्दैन कि के हो? साथीहरू हेर्नु त, यत्रो 1800 जनाको बिचमा आमा कट्टु मात्रै लगाएर के हो यस्तो? पुरा कपडा लाउनु है, पुरा कपडा लाउनु, ओहो पुरा कपडा लगाएर आउनु। त्यत्तेरी बुढासँग बसेर गीभिना सिस मोटाउनु भएछ अरे। बुढासँग बसेर चाहिँ त्यही नभनौँ, तर यहाँ चाहिँ खानाहरू चाहिँ जाडो छ, चिसो छ, अनि एक्सर्साइज छैन, अनि जस 3-4 किलो चाहिँ बढेको छु नेपालमा भन्दाखेरि। त्यस्तो मोटो नि होइन, अलिकति 52-53 चाहिँ भयो होला। नेपालमा जहिले 45 किलोभन्दा नहुने के, अनि यहाँ आएर त 52-53 त म पक्का भएँ जस्तो लागिरह। त्यही भएर मेरो गालाहरू चाहिँ अलि पुटुक पुटुक निस्किरह भन्ने के। भिनाजु खै दिदी, तपाईँको भिनाजु त ड्युटी जानुपर्छ, दिदीलाई पाल्नु पर्यो नि त। अनि मगैराना दाई माया, धेरै माया। नेपाल कहिले आउने हो नि बुनु? अब म अब 2 महिना टिकट हेरौँ कतिखेरको छ। मेरो आमा र यो सकेसम्म चाहिँ आमा र भाइको बत्ती बाल्न आउने भनेको। अनि के अरे मङ्सिरको 14 गते मेरो बिहे भएको, मङ्सिरको 8 गते बिहे भएको थियो। अनि 14 गते अब भाइ र मम्मी त्यस्तो हुनुभयो होइन, त्यही भएर अब उहाँहरूको नाममा चाहिँ बत्ती बालिदिनु पर्ने छ क्या। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ मङ्सिरमा आउने, अब त्यो टिकट पायो भने चाहिँ मङ्सिरमा आउने। आफूलाई नेपाल कहिले आऊँ भइरहेको छ नि त, अनि त्यही भएर नेपाल आउँछु होला, त्यतिखेर पाए हुन्थ्यो भनेको टिकट है। एउटा आत्मसन्तुष्टि के, अब त्यो हुन्छ कि हुँदैन त थाहा छैन, तर उयो आत्मसन्तुष्टि एउटा मनको लागि चाहिँ बत्ती बालौँ। अनि यता चितवनको देवघाटमा गएर त्यो बुबा आमाहरूलाई आमा र भाइको नाममा खाना खुलाऊँ भन्ने सोच चाहिँ छ। अब हेरौँ के हुन्छ है, यदि मैले त्यो टाइम पाएँ भने चाहिँ आउँछु।
आउनु छ। अनि अब फाउन्डेसनको काम पनि छ। हाम्रो फाउन्डेसनको चाहिँ अब मेम्बर्सहरू बनाउने भनेको साथीहरू 1,50,000 चाहिँ मैले यहाँबाट नि यहाँ एकजना लामा ज्वेलर्सले दिनुभयो। 50,000 चाहिँ अस्ति प्रोग्राम थियो नि हो, त्यहाँ उहाँहरूले दिनुभएको छ। अब कुनै एकजना बिरामीलाई चाहिँ त्यो सहयोग पनि गर्नुपर्ने छ, त्यो त्यहाँबाट आएको अलिअलि रकमहरू। अनि त्यही हो, अब गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसन छ है। अब त्यो फाउन्डेसन अब एउटा उयो लाग्छ नि त, जसलाई भयो नि एक दुई पैसा आफूले त जसो सजो जिन्दगी गुजारौँला, तर अरूको लागि पनि केही हुन्छ कि भन्ने एउटा आशले चाहिँ समय दिन सकेसम्म धेरै राम्रो हुन्थ्यो भन्ने एउटा सोच छ। अब गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा 80 जना मेम्बर्स बन्नुभएको छ, अझै बढाउने कोसिस गर्दैछु। अनि त्यही हो, अब आफूले अलिअलि सहयोगी भावना भएको व्यक्तित्वहरू जोडिएर महिना महिनामा अलिअलि आफूले जति सकिन्छ त्यति सहयोग गर्दै जाँदा अलिकति जम्मा भएको पैसा चाहिँ कुनै बिरामीलाई गर्न पाउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने एउटा सोच हो। आफू जहाँ बसे पनि अलिकति गर्न पाए हुन्थ्यो होइन, असहाय अशक्तको निमित्त भन्ने एउटा सोच हो कि मनमा चाहिँ। अनि त्यही भएर अब पहिला पहिला त अब कति गरियो नि, आमामामा लाइफमा बसेर हजुरहरूले पनि देख्नुभएको थियो नि त, दिनरात लाइफमा बिरामी राखेर बिरामीको लागि सहयोग उठाएर कतिजना बिरामीहरूलाई हजुरहरूले पनि गर्नुभयो होला होइन। कतिजना बिरामीहरूको लागि रात दिन अब पहिला पहिला त अप्ठ्यारै नलाग्ने कि अब जता पायो त्यतै होइन, हस्पिटलको तल भुइँमा बसेर हुन्छ कि ए जता कता कता बसेर हुन्छ, बिरामीलाई आफ्नै घरमा बोलाएर हुन्छ कि अब कति बिरामीहरूलाई लाइफमा राखेर उनीहरूको पीडा तपाईँहरूलाई सुनाएर हामीले पहिला पहिला त अब कति गऱ्यौँ नि त, कुनै समय थियो। अनि अहिले चाहिँ अब सधैँभरि त्यसरी गर्न नसकेको कारणले अब फाउन्डेसन छ, यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि मेम्बर बनेर आफूले सक्ने एउटा भोलिको दिनमा चाहिँ हुन त अहिलेसम्म त्यस्तो त भन्नुभएको छैन, कसैबाट पनि आएको छैन होइन कि बिनाले पैसा खायो, मैले बिरामीको लागि दिएको थिएँ तर बिरामीको पैसा त उसले कोप्लाकै खायो भन्ने खालको त्यस्तोहरू चाहिँ छैन, नआओस् पनि भन्छु म चाहिँ है। अनि त्यही भएर त्यस्तो खालको आरोप भोलिको दिनमा आउनुभन्दा बरु फाउन्डेसनको क्युआर हजुरहरूले अब कसैले गर्न चाहनुभयो भने फाउन्डेसनको क्युआर लिएर फाउन्डेसनको थ्रुबाट गर्नुभयो भने चाहिँ एकदम उयो हुन्छ नि त, के भन्छ, गुड हुन्छ के, कसैले कसैलाई दोष लाउने, आरोप लाउने, के अरे एउटा क्लियर हुन्छ नि त काम भनेको चाहिँ। अनि त्यही भएर अब मान्छेहरूलाई फेरि हुन त मलाई यतिकै पनि विश्वास गर्नुहुन्छ, फाउन्डेसन खोल्न आवश्यक त थिएन, तर पनि भोलिको दिनमा फेरि गलत प्रश्न उठाउने मान्छेहरू पनि हुनुहुन्छ नि त, त्यही भएर चाहिँ फाउन्डेसन चाहिँ खोलिरहेको छौँ। अब।